ओके। 皆さんこんばんは。आज पनि कतिजना हुनुहुन्छ? हाई। आज चाहिँ हामी थोरै अलिकति सुरु गर्न खोजौँ ल। कोमाम्बा कोमाम्बा। मैले तपाईँलाई पहिल्यै भनिसकेको छु, आज 30 भयो होइन, भोलि 31, 1 1 2बाट सुरु हुन्छ है। 1 2बाट चाहिँ प्रपरली क्लास सुरु हुन्छ है। सेन्स यो तर टपिकहरू हेरौँ है। टपिक यस्तो दिएको छ यहाँ हाम्रो। टपिक भनेको नेपालीमा के भयो त? शीर्षक। शीर्षक है। हामीले यो इरोदोरी बुकमा एउटा टपिक हुन्छ, एउटा टपिकमा दुई तिनवटा च्याप्टर हुन्छ, त्यसरी जान्छ अगाडि। लगभग लगभग जम्मै जापानमा डेली लाइफमा हुने क्रियाकलापको बारेमा छ यो किताब पुरै। वातासी नो मावारी नो हिताची, मेरो वरपरका मान्छेहरू। दाई इच्छा लेसन 1। सेन्स you, जहिले पनि यस्तो कमा आउने बित्तिकै एउटा त्यहाँनिर के सेन्स दिएको हुन्छ र त्यो टक्क अड्किएर सेन्टेन्सलाई त्यो एउटा हरेक त्यो वाक्यहरूलाई चाहिँ त्यहाँ बिचमा ब्रेक लगाएर एकछिन त्यहाँनिर के अर्थ दिनु त्यसरी बुझ्नुपर्छ है। सेन्स you निहोन्नी किता बाकारी देश। यो बाकारी देश भन्दा अगाडि जहिले पनि के लाग्छ? यो ता फर्म लाग्छ, भबको ता फर्म लाग्छ। यो सबैजना बुझौँ होला है। बाकारी देश भनेको केही समय होइन, कुनै पनि कार्यहरू अघि भर्खरै केही समय अगाडि मात्रै सकिएको हो भनी सङ्केत दिन्छ ल यो फर्मले। त सेन्स्यु निहोन्नी किता बाकारी देश, अब भबको ता फर्मले यसले भन्छ मेन शब्द चाहिँ किता भनेको किमासको किमासिता, गत हप्ता जापान आएको, भर्खर आएको हो भन्नु खोजेको कि, मतलब एक हप्ता मात्रै भयो, केही कार्यहरू अहिले भर्खरै भएको, जस्तै कि यो क्लास भर्खरै सुरु भयो भन्नु पर्दाखेरि है कोनो जिउग्यो वा हाजी मात्ता बाक्कारी देश, हाजी मारीमास भनेको सुरु हुनु, भर्खर सुरु भएको, सुरु हाजिमेमा चाहिँ हुँदैन ल। मैले भन्दाखेरि चाहिँ है हाजिमेता बाक्कारी देश सुरु गरेको भर्खरै हो। हाजी मात्ता भयो भने तपाईँहरूले भन्दाखेरि चाहिँ सुरु भएको, अटोमेटिक भएको हो नि त जिदौसीमा है। हाजी मात्ता बाक्कारी देश। यो हरेक लेसनको टपिक लेसन मात्रै नभएर त्यो हरेक नम्बर नम्बरमा आउने यो टपिक हुन्छ नि, टपिकबाट एउटा एउटा क्वेसन आउने सम्भावना म्याक्सिमम हुन्छ। जस्तै तपाईँहरूलाई अब यहाँ जापान आएको बाकारी भने होला, अर्को सेन्समा अर्कै सेन्समा आउँछ कि है। जस एउटा बाकारी भन्दा अगाडि फर्म ता फर्ममा एउटा बाकारी एउटा क्वेसन आउने सम्भावना म्याक्सिमम हुन्छ है। जिको सेउखाई हो सुरु त कि, त्यहाँ पनि कमा छ, त्यहाँ राम्रोसँग हेरौँ। जिको सेउखाई भनेको आफ्नो परिचय, जिको भनेको आफू आफ्नो, जिको सेउखाई भनेको सेल्फ इन्ट्रोडक्सन, मतलब आफ्नो व्यक्तिगत परिचय। जिको भनेको आफ्नो व्यक्तिगत भन्ने मिनिङ हुन्छ। जिको सेउखाई हो सुरु त कि, आफ्नो जिको सेउखाई गर्ने बेलामा, व्यक्तिगत परिचय दिने बेलामा दोन्ना कोतो हानासु तो जिबुन्नो कोतो ओ योकु वाकाते मोराएरु तो ओमैमासका, कस्तो कुरा बोलियो भने चाहिँ जिबुन्नो कोतो भनेको आफ्नो कुरा चाहिँ वाकाते मोराएरु भनेको अरूले बुझी पाउनु के, हामीले के भन्यो भने चाहिँ बुझी पाउँछ जस्तो लाग्छ। मतलब तपाईँहरूले जिको सेवा कसरी दिनुहुन्छ? जिको सेवा कतिलाई आइरहेको हुँदैन है। जिको सेवा भन्ने बेलामा सुरुमा आफ्नो नाम अनि आफ्नो होम टाउन, मतलब आफ्नो गृहनगर कुन ठाउँ हो, अहिले कहाँ बस्नुहुन्छ, तपाईँ कति वर्षको हुनुभयो, विवाहित हो कि होइन, विवाहित हो भने बच्चा पछि के छन् त्यो खोल्नुपर्छ, होइन भने सकियो त्यहीँनिर। परिवारको सङ्ख्या कतिजना हुनुहुन्छ, को को छन् है, यो स्टेप वाइज फलो सबै लेखेर राखेर हुन्छ है। यो एकदम इम्पोर्टेन्ट कुरा, कतिले जिको सेवा गर्न आइरहेको हुँदैन। आफ्नो परिवारको कुरा भनेपछि है परिवार सकेपछि त्यहाँनिर तपाईँहरूले केही आफ्नो काम गर्नुभएको छ भने कामको एक्सपिरियन्स धेरै लामो सजिलो भन्नु पर्दैन कि मैले चाहिँ यति वर्ष जति यो काम गरेको थिएँ, कामको अनुभव। कसैले काम गर्नुभएको छैन भने त्यहाँनिर के राख्ने भने आफ्नो अहिले पढिरहेको अनुभव के, भाषाभन्दा अगाडि कति स्कुल कलेज त केही न केही पढाए त हुन्छ नि मान्छेले होइन।
मैले चाहिँ यति सालमा प्लस टू सकाएँ, कोको सकाएँ अथवा ब्याचलर सकेको ब्याचलर सकाएँ, अहिले चाहिँ जापान जानको लागि जापानी भाषा पढ्दैछु। अनि लास्टमा सिउमी, सिउमी भनेर टुङ्ग्याउने। ओके सर, जेएफटी पास भयो, अब स्किल कुन कुन भइरहेछ, फ्याक्ट्री वर्कमा हुन्छ कि नै? फ्याक्ट्री वर्क स्किलको लागि चाहिँ हाम्रो यहाँबाट स्किल क्लासहरू चाहिँ हुँदैन है। स्किल क्लासको लागि चाहिँ हजुरले आफैले अब कुनको लागि जाने, अब तपाईँले आफ्नो चुज हो नि त होइन। जेएफटी पास भएपछि जापान चाँडै जानको लागि चाहिँ अब हुन्छ नि अलिक सजिलोहरू भनेको यो एकोमोडेसन, क्रपको खासै डिमान्ड आउँदैन। यो लाइभ स्टक त्यो फार्महरूमा, लाइभ स्टक भनेको फार्म हाउसहरूमा है, यस्तो कामहरूमा अथवा म्याक्सिमम् नेपालमा म्याक्सिमम् गर्ने भनेको खाइगो है, नर्सिङ केयर हो। अब केमा जाने, तपाईँहरूले केमा सोच्नु भएको छ त्यसको लागि तयारी गर्नु पर्यो। अब जेएफटी पास भयो, अब पढाइ सकियो भन्ने नसोच्नु होला। समय मिल्छ भने N3तिर हाम फाल्दा हुन्छ, N3 सुरु गर्दा हुन्छ। हजुर नमस्कार नमस्कार। है है जिको सकाइ कसरी भन्ने त, सामान्य ढङ्गमा सुनौ। हाजिमे मास्ते सुरुमा बोल्दाखेरि नै है अलिक मजाले होन जिचुवा, होन जिचु भनेको आज भन्नु खोजेको है। होन जिचुवा किचियोना जिखान हो इतादाकी। किचुयोना जिखान भनेको के लेख्नु भयो त काटियो। किचुयोना जिखान भनेको एकदम महत्त्वपूर्ण समय, एकदम भ्यालुएबल, एकदम तपाईँको बहुमूल्य समय दिनुभएकोमा अथवा समय पाई धन्यवाद भन्नु पर्ने हुन्छ है सुरुमा जिको सेखा बोल्ने बेलामा। यो सामान्य फर्म, यो एउटा लाइन कन्ठ गर्न सकिन्छ। होन जिचुवा किचियोना जिखान, जिखानलाई नि ओ जिखान भन्ने छ, ओ जिखान, ओ पार्टिकल ओ है यहाँनिर। इतादाकी मासको इतादाकी माकोदोनी अरिगातो गोजाइमासु। देवा जिको सेखाइ हो सासेते इतादाकिमासु। ल त अब म जिको सेखाइ सुरु गर्छु भन्ने पनि हुन्छ। देवा जिको सेखाइ हो सासेते इतादाकिमासु। हाजिमेमास्ते। वाताकुसी वा सेदाई बिजाए तो मौसिमासु। यसरी बोल्नुपर्छ बोल्दाखेरि। वाताकुसी वा नाम भन्दाखेरि एकदम क्लियरले जेएफटी पास गर्ने टिप्स, एकछिन बस्नु ल, एकछिन बस्नु है। वाताकुसी वा सेदाई बिजाए तो मौसिमासु, सेदाई तो ओयोबी कुदासाई। तपाईँले आफ्नो नाम भन्नुहुन्छ अनि के भनेर बोलाउनु, तपाईँलाई दुईटा नाम हुन्छ नि, एउटा थर एउटा नाम हुन्छ, त्यसमध्येमा एउटा आफूले चुज गरेर मलाई चाहिँ यो भनेर बोलाउनुहोस् भन्ने टाइपको है। सेदाई तो ओयोबी कुदासाई। हाई वाताकुसी नो स्युसिन्ची वा नेपालु नो हिगासी, नेपालु नो निसिनी आरु, निसी भन्नुहुन्छ जे भन्नुहुन्छ, निसिनी आरु रामुजुङ तो यु तोकोरो देश, रामजुङ तो यु किरेना माची देश।現在カトマンズのゴルドンガというところに住んでおります。अहिले म यहाँ बस्दछु भन्नु खोजेको है।はい。結婚しています。子供はまだいません。はい。現在、サマコシというところにある RK という、はい、みんなの日本語学校で、はい、教師として日本語を教えています。はい、あと、夜の時間も、はい、アンビショングルというところで、はい、日本語を教えています。はい。家族は5人、6人ですね。6人でございます。はい、両親、दुईजना भइहाल्यो। 両親と、はい、お姉さんと弟と、はい、私です。あと、奥さんもいます。श्रीमती पनि छ भन्नु खोजेको है। はい、子供はまだいません。はい、私の趣味は、サッカーをすることと、はい、サッカーを見ることです。するのも見るのも、どちらも大好きです。最近はあまり時間がありませんので、ないので、はい、サッカーはしていません。でも、だいたい毎週ぐらい、ヨーロッパの方、プレミアリーグという、はい、サッカーをスマホで見ています。どうぞよろしくお願いします。
यसरी बोल्न सक्नुपर्छ ल। आफ्नो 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 जिको सेखाइ भने के हो, सब पहिला अर्थ बुझौँ। आफ्नो व्यक्तिगत परिचय पनि हाम्रो प्राय स्टुडेन्टले भन्छ नि कण्ठ पारेर त्यो अरूको प्याटर्न चोरेर भनेर हुन्छ। जब जिको सेउखाइ पनि चोरेर भन्ने मान्छे, त्यस्तो मान्छेले अरू क्वेसनको एन्सर दिने त्यो कण्ठ पारेको भरमा छलक्क थाहा हुन्छ ल, क्लियरली थाहा हुन्छ। म थाहा पाउँछु, जापानिजहरूले थाहा पाइहाल्छ नि। अब कोही कोही अब फर्स्ट फर्स्ट टाइम इन्टरभ्यू लिइरहेको मान्छेहरूलाई अलिक थाहा नआउन सक्छ। मैले चाहिँ स्टुडेन्ट चुज गर्नु पऱ्यो भने मैले डेन्जर चुज गरिदिन्छु। मैले कस्तो मान्छेलाई लिनुपर्छ पर्दैन एक एक सेन्स थाहा हुन्छ, कुन हिसाबले बोलिरहेछ, अनुशासन कतिको छ कि छैन, बोलेको अनुहार हेरेर थाहा हुन्छ एकछिनमै। कोही कोही मान्छे बोल्दा बोल्दै अस्ति एकजना इन्टरभ्यू लिइरहेको, इन्टरभ्यू कमसेकम इन्टरभ्यूको बेइज्जत पनि गर्नु हुँदैन नि होइन। इन्टरभ्यूमा कसरी बस्नुपर्छ त्यति साह्रो सामान्य ज्ञान पनि नभएको मान्छे इन्टरभ्यू लिइरहेछ। म आफै एकदम भलाद्मी तरिकाले बसिरहेको छु, उसले झन् मान्नुपर्ने ठाउँहरूमा मेरो फेभरेट म्यान्चेस्टर युनाइटेड है, फर एभर रेड, बच्चा बेलादेखि म बच्चा बेलादेखि खेल्थेँ, फर एभर रेड। अहिले अलिकति राम्रो छैन खासै, तैपनि रेड म्यान्चेस्टर युनाइटेड है। अलिक बुझेर गर्नुपर्छ है, अलि राम्रोसँग। कोही कोहीले कसरी गरेर हुन्छ कि त्यो बुझ्दै नबुझिकन हुन्छ नि, तालमेलै मिलिरहेको हुँदैन, त्यो तरिकाले कामै छैन है। जिको सेउखाइ भनेको छ नि, एउटा सुरुमा प्याटर्न थाहा पाउनु पऱ्यो कसरी बोल्नुपर्छ, आफैले फलो गर्ने हो कि आफैले आफ्नो कुरा लेख्ने हो नि त। तपाईँको आफ्नो कुरा हो, तपाईँको सिउमी पनि अरूले भनिदिए भरमा मेरो सिउमी पनि ऊ त्यही हो त्यही हो, यसरी हुन्छ त? हुँदैन नि। जेएफटी इरोदोरीको पिडिएफ चाहियो दोयुको त भन्न खोज्नुभयो कि मसँग केही पिडिएफ छैन ल। इरोदोरीको पिडिएफ भन्नाले के? पिडिएफ त नेटमा सबै भेटिन्छ त। पिडिएफ त्यो नेटमा भएको काम तपाईँहरूले आफैले खोज्ने काम हो, कहाँ म खोजी खोजी दिन्छु नि तपाईँहरूलाई, त्यस्तो काम चाहिँ म गर्दिनँ है। त्यो मलाई दुःख दिने काम पनि नगर्नु होला। दुःख भन्नाले मलाई सोध्नुहोस् जति बेला जे पनि मलाई आउने कुराहरू म मजाले भनिदिन्छु। पिडिएफ चाहिँ मसँग छैन है। इरोदोरीको पिडिएफ भनेको अझ मैले कुरै प्रष्टै बुझिराखेन। बुककै पिडिएफ भन्नुभएको हो कि मिनिङको पिडिएफ? यता फेसबुकमा जो जो हुनुहुन्छ, यदि तपाईँहरू यो इरोदोरीको A2 भन्ने बुक, इरोदोरीको सोक्युनी भन्छ है, सोक्युनी, यो इरोदोरीको A2 भन्ने बुक छ। यो बुक पढ्न चाहनुहुन्छ भने चाहिँ है सबै आफ्नो आफ्नो नामहरू बुक गराउनु होला। रोनाल्डो तो मेस्सी तो दोचिरा गा सुकी देशका सेन्से। म म्यान्चेस्टर युनाइटेड दाकारा म मोचिरोन रोनाल्डो देश ने, रोनाल्डो देश, मोचिरोन रोनाल्डो। देखो मेस्सी म सुगै यी हितो दायो, मेस्सी पनि खतरा प्लेयर हो। म चाहिँ फेरि मेस्सी नराम्रो भन्दिनँ, मलाई मनपर्छ रोनाल्डो भन्छु बरु, मेस्सी पनि मलाई मनपर्छ। मेस्सी भनेको अब त्यसलाई डिफाइन गर्न नजाउँ होला, मलाई रोनाल्डो मनपर्छ, सकियो कुरै सकियो। इरोदोरी पढ्यो भने पास हुन्छ। यस्तो इरोदोरीले अलि हेल्प गर्छ भन्ने कुरा हो, इरोदोरी पढेरै पास हुन्छ भनेर नि भन्न भएन। अब तपाईँहरूको N5 गतिलो छैन, N4 को केही पनि आउँदैन भन्ने अलिक गाह्रो हुन्छ। N5 मजाले बुझ्नु भएको छ भने इरोदोरी पढ्यो भने पास भइन्छ ल, यति चाहिँ भन्न सक्छु मैले। N5 मजाले बुझेको मान्छेले अनि N4 को पनि अलिअलि म मिनिङहरू हेर्छु, म मेहनत गर्छु भन्ने टाइपको हुनु भएको छ भने चाहिँ मजाले पास भइन्छ इरोदोरी पढेर। तर कति पर्छ सेन्से इरोदोरी A2 बुकको? बुकको त 700, 750, 800 त्यस्तै पर्छ, 700 जस्तो पर्छ लाग्छ, 700देखि 750, 800 कति पर्छ, त्यस्तै त्यस्तै हाराहारीमा पर्छ। किनभने यो बुक अलिक मोटो हुन्छ, मोटो भएको हिसाबले त्यो प्राइस सस्तै हो है, किताबै मोटो छ क्या यो। इरोदोरीको A2 मैले पढाउनु चाहिँ A2 मात्रै हो। अब A1 पनि पढ्नुभयो भने अझै बेटर हो खासमा। A1 र A2 दुइटा पढ्ने हो भने चाहिँ लगभग लगभग 100% पास हुन्छ। A1 र A2 मजाले पढ्ने हो भने मजाले पास हुन्छ। है मिन्ना ओ सेउखाइ सिमास ने, ने भनेपछि यस्तो है भन्ने मिनिङ हुन्छ कि। भोकाबुलरीहरू त्यसमै हुन्छ, त्यसमै लगभग लगभग यस्तो हो कि त्यहाँनिर अब मैले पढाउने ठाउँमा तपाईँहरूलाई यहाँनिर नआउने मिनिङहरू काहीँ तपाईँहरूलाई केही भोकाबुलरी चाहिन्छ चाहिँदैन, नआउने मिनिङ सबै मैले भनिदिरहेको हुन्छु। एक एक शब्द ट्रान्सलेट गरी गरी पढाएपछि त तपाईँलाई किन भोकाबुलरी चाहियो र होइन? कार्की सुनिता सान 775 हो, 675 हो भन्नुभएको छ होइन। त्यो ठाउँ अनुसार प्राइस फरक पर्न सक्छ ल। तपाईँले अब अलि ठाउँमै गएर किन्नुभयो भने त्यति प्राइस होला। कन्सल्टेन्सीहरू ल्यायो भने उनीहरूले ल्याएको चार्ज लिन्छ नि त, उनीहरूले पनि मगाउनु पर्ने हुन्छ, फ्रीमा त ल्याएर कसैले बाँड्दैन नि होइन। अब मैले पहिला अब कन्सल्टेन्सीमा बेच्दाखेरि 750मा बेच्थेँ म आफैले, मैले चाहिँ होइन कि अब मेरो त्यहाँबाट 750मा बिक्री हुन्थ्यो, कति प्राइस हो मलाई थाहा भएन, त्यो एक दुई त्यो 50-100 रुपियाँमा हेर्ने कुरा नि हुँदैन है। 650, हाम्रो एकजना स्टुडेन्टले भन्नु 650 भन्नुभएको छ, 650, 700, 750 ठाउँ हेरेर मान्छे अनुसारको प्राइस लिन सक्छन् कि, एउटै फिक्स प्राइसै छैन। नयाँ क्लास स्टार्ट हामी 1-2 दिन लाग्छ होला, मैले पहिले भने किन भएन नभन्नु होला, 1-2 दिन मजा लाग्छ। ऊ एकजनाले 800 हो भन्नुभएको छ, देख्नुभयो नि प्राइस यहाँ 675, 650देखि 800सम्म पुगेछ। हो त्यही रेन्जमा हो, कहाँ कति लिन्छ भने मलाई थाहा भएन त्यो। मसँग छ इरोदोरी र मारुको त। अरूले पढिसकेको बुक चाहिँ नपढ्दा ठिक हुन्छ है, एउटा क्लियर कुरा भनिदिन्छु। 1000 चाहिँ पर्दैन, 1000 चाहिँ म बढी नै भयो। अरूले पढिसकेको बुक चाहिँ नपढ्नु होला, त्यो चाहिँ घाटै हो, त्यो बेकारमा पढे जस्तो मात्रै हुन्छ। पहिले अरूले एन्सर लेखिसकेको बुक ल मानौ कि अब यहाँनिर अहिले एन्सर चाहिन्छ, यहाँनिर पहिले ABCD भनेर लेखिदिएको एन्सर छ भने त्यो पढेर फाइदा हुँदैन, काम छैन त्यहाँ। मैले 1000मा लिएको अरे विष्णु पोखरेल, तपाईँलाई अब कहाँबाट लिनुभयो, 1000 चाहिँ पर्ने बुक होइन खासमा। 500 छोडिदिउँ यो प्राइस नगर्नु, फेरि 580मा झऱ्यो, यो कुरा नगरौँ भाइ, छोडिदिनुहोस्। A2 र A1 गएर 2000मा लिएको, 2000 पर्दैन खासमा, मैले भने नि 700 800 भन्दा बढी पर्ने चिज होइन, 1000 त्यो मान्छे अनुसार त्यस्तो हो कि कन्सल्टेन्सीले अब यति पर्छ भन्नु भने तपाईँहरूलाई थाहा हुँदैन, जति पऱ्यो नि चाहिएछ तिर्नुहुन्छ, त्यस्तो हो कुरा खासमा। त्यो पर्ने 500-600 त्यस्तै हो क्या। खै एउटा कुरा क्लियर, यहाँ एकजनाको राजा पुता सागर सान, उहाँसँग इरोदोरी र के मारुको छ नयाँ बुक हो भने चाहिँ लिँदा केही फरक पर्दैन, लेखिसकेको बुक हो भने चाहिँ नलिँदा ठिक हुन्छ ल। मेरो मैले भने मान्ने हो भने होइन भने चाहिन्छ भने जेसुकै गर्दा त्यो मलाई मतलब कुरा पनि भएन। मिल्दैन मिल्दैन, साथीहरूको एसएमएस हेरेर मिल्दैन। तपाईँहरू साथीहरूको एसएमएस हेरेर मिल्यो भने एकअर्कामा गफ गर्न थाल्नुहुन्छ, यहाँभन्दा त्यहीँ बढी गफ हुन्छ, त्यस्तो त्यो यहाँ हुँदैन ल, त्यस्तो गरेर मिल्दैन। हेर्नुपर्ने मैले हो, तपाईँहरूले हेर्नुपर्ने काम पनि छैन खासमा, किनभने मैले पढ्नुपर्ने हो होइन, तपाईँहरूले साथीभाइ साथीभाइ बोल्नुपर्ने जरुरी छैन खासमा भन्ने नि। でもまださ友達と話したい、友達とチャットしたいなら、チャットしたいんだったらなら、はい。Facebook のグループに入ってください。Facebook に、JFT のグループを作ってあります。はい。मेरो कमेन्ट पढ्नु न, न्यू हो सेन्से। ए न्यू हो, मसँग ए तपाईँसँग छ चाहिँ भन्नुभएको, म त तपाईँसँग छ, म त अरूलाई दिन चाहन्छु भन्ने सेन्स, त्यो सेन्सले बुझेँ मैले। कमेन्ट पढिरहेको छु त मेरो कमेन्ट। कपिल सान, कपिल। टाइम लाग्छ लगभग लगभग हामी 45 डेजको टार्गेटमा है। खासमा यो मेरो मैले यो फिजिकलमा पढाएँ भने यो A2 को 18 लेसन 10 देखि 15 दिनमा मजाले भइन्छ। 10 दिनमा पनि भइन्छ, अलिक इमर्जेन्सी पऱ्यो भने 15 दिनमा एकदम मजाले हाँसी हाँसी खेली खेली पढाएर भइन्छ 15 दिनमा चाहिँ, फिजिकल हो भने। अनलाइनमा चाहिँ लाग्दो रहेछ 45 दिन जति लाग्छ, लाग्दो रहेछ। 45 दिनको कार्यक्रम बनाएको अस्ति लास्ट टाइम लागेको थियो, 45-50 दिन लागेको थियो। बिचमा 2-3 दिन घाँटीले समस्या बनाएर आउन पाइएन, रुगा खोकीले अझै पनि घाँटी दुखिरहेछ। सेन्से कति टाइम लाग्छ भन्नुभयो, टाइम त्यति लाग्छ। कतिको गाह्रो हुन्छ? गाह्रो त तपाईँहरूले अब यत्तिकै आफैले हेर्नुभयो भने अलिक गाह्रै लाग्न सक्छ। अब कसैले पढेपछि त अब त्यही गाह्रो कुरा गाह्रोलाई पढ्ने हो, सबै बुझाएर पढाउँछु, त्यहाँबाट थाहा हुन्छ। एकजना मैले त्यहाँ अघि सेन्से मिनानको पढेको के भनेको त्यो पनि राम्रो पढ्नै पाइन्थ्यो अघि, त्यो एउटा कमेन्ट छुट्याएको थियो। इरोदोरी चाहिँ पढ्यो भने मजाले बोल्न सकिन्छ सेन्से। बोल्न त प्र्याक्टिस गरेन भने इरोदोरी पढेर होइन कि तपाईँ N2 pass भयो भने पास बोल्न सक्नुहुन्न, बोल्न खोजेन भने चाहिँ। बोल्नलाई सुरुबाटै बोल्न खोजेन भने काम छैन।
पढेको र रियल लाइफमा कतिको डिफ्रेन्स हुन्छ जापान गएपछि स्टडी गर्दा एक्जाम मात्र भन्दा नि डे टु डे लाइफमा काम लाग्ने त्यो। ओके, कसरी युज गर्ने? Okay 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 okay. पढेको र रियल लाइफमा फरकै हुन्छ ल। पढेको र हामीले टेक्स्ट बुकहरूलाई क्यौ खास्यो भन्छ ल, एउटा शब्द सुनिरह सबैजनाले, होन मात्रै नभनेर क्यौ खास्यो भन्छ, क्यौ खास्यो भन्छ। क्यौ खास्यो भनेको पाठ्य पुस्तक मतलब किताबै भन्न खोज्यो। क्यौ खास्यो दे बेन्क्यो सुरु निहोङ्गो त त होन्तो न म निहोन नो म निहोन जिनका स्याबेरु स्याबेरुमास भन्नु र हानासिमास भनेको एउटै शब्द है। जापानीले बोल्ने निहोङ्गो र हामीले यो टेक्स्ट बुकहरूमा पढ्ने क्यौ खास्यो भनेको टेक्स्ट बुक है। टेक्स्ट बुक भनेको नेपाली भाषामा किताबै भन्न खोज्यो होला, पाठ्य पुस्तक भन्छ। पाठ्य पुस्तक भनेको किताब नै हो। एन पनि पढाउँछु, एन पनि पढाउँछु। एनफो कतिसम्म पढ्नुपर्छ यो इर्दिर पढ्न? यस्तो हो, तपाईँले एनफो अलिअलि पढ्नु भएको छ अथवा पढ्नु भएको छ भने धेरै राम्रो, उत्तम, अति उत्तम। N5 मात्रै मजाले N5 25 लेसनसम्म मजाले बुझ्नु भएको छ भने यिनीहरू पढ्यो भने पास भइन्छ ल, 100% पास भइन्छ। यो चाहिँ म च्यालेन्जै दिन सक्छु ल। मैले एकचोटि तपाईँहरू यो 12औँ ब्याच हो, 11 चोटि सिधै सुरुमा मैले एकचोटि मैले स्टार्टिङमा मेरो साँच्चीको कुरा भनौँ है, सुरुमा मैले एकचोटि 37-38 लेसन पुगेको स्टुडेन्टहरूलाई फर्म भराएँ। जेएफटीको फर्म भराएको भोलिपल्टबाट इरोदरी A1 र A2 दुइटै पढाएको है। दुइटै बुक लगभग 30 दिनमा पढाएर सकाइन्छु पनि फिजिकल हो भने उहाँहरूको रिजल्ट 100%, सबैजना पास। मार्क्स पनि राम्रो राम्रो आएको थियो, 239, 38, 34, 26, 20 भन्दा तल कसैको पनि थिएन, सबैजना पास हुनुभयो। पढाएको ग्रुपमा सबैजना 7 जना थिए, 7जना पास, एकजना फेल हुनुभएको थियो। उहाँ फेल हुन्छ पहिले थाहा थियो, ऊ सायद ऊ अहिले पनि फेल नै छ, 1-2 वर्ष भइसक्यो ऊ नन स्टप फेल छ। मेहनत नगरे मान्छे कहिले पास हुँदैन हुँदैन है। उसले फर्म एकचोटि फर्म खुलेको बेलामा दुईवटा तिनवटा फर्म भर्थ्यो, तिनवटा चारवटा प्रोमेटिक आइडी बनाएर। मैले एउटा मात्रै भए पुग्छ भन्थेँ, ऊ आफूमा आफूलाई थाहा, उसलाई थाहा छ कि सक्दिनँ होला भनेर डरले ऊ अलिक उसको पढाइ एकदम कमजोर थियो। उसले कम्तीमा नि 8-10 वटी इक्जाम दिएको मैले देखेको थिएँ। अहिले के छ मलाई थाहा पनि छैन, त्यो खासै नपढ्ने मान्छेसँग मलाई मतलब पनि हुँदैन है। अलिकति अलिक मजाले ध्यान दिएर पढ्ने मान्छेलाई हुन्छ कि कस्तो हुन्छ भने त्यो 2-3 दिन खासमा मेरो अगाडि फिजिकल फेस टु फेस मान्छे भयो भने त्यो एक दिन दुई दिन मैले पढाएको मेरो क्लासमा 2 दिन बस्यो भने थर्ड दिन तेस्रो दिनबाट त्यो स्टुडेन्टको नाली बेली थाहा हुन्छ मलाई, लगभग लगभग पास हुन्छ कि हुँदैन, मेहनत गर्छ कि गर्दैन सब थाहा हुन्छ। अनि कुन स्टुडेन्टले कतिको मेहनत गर्नुपर्छ सबै थाहा हुन्छ। अनि मैले त्यहीँबाट भनिदिन्छु कि तिम्रो अलिक पुगेको छैन, मेहनत गर, तिम्रो चाहिँ मेहनत ठिक छ, तिमी पक्का पास हुन्छौ, अझै मेहनत गर, मार्क्स राम्रो लिएर आऊ। त्यस्तै आउँछ मार्क्स पनि। उनीहरू बुझ्ने मान्छेलाई थाहा हुन्छ नि त, हामीलाई पनि बुझेको अलिक मजाले कुरा हरेक कुरा बुझिरहेछ भने मार्क्स पनि आउँछ। अस्ति भर्खर एउटा भाइको यस्तो मिठो नम्बर आयो कि हुन्छ नि क्या खुसी, 244 244 आयो भन्दाखेरि हुन्छ नि मेरो स्टुडेन्ट हो, मैले यस्तरी अँगालो हालेर ल बधाई छ भाइ, मजा आउँछ कि क्लासमा सबको अगाडि उसलाई पनि कति मजा आउँछ होला। यत्तिकै आएको चाहिँ होइन, फेरि उसको मेहनत हो है।私もサッカーをすることができますから、毎週खान सिउखान हुँदैन,毎週खान भनिँदैन ल, 毎週間1時間サッカーをしています。私もロナウドが好きです。先生の私も興味は同じですね。ああ、いいですね。スラさん、オッケーオッケー。うん、いいですね。 फुटबल खेल्ने मान्छे भनेपछि मलाई त्यतिकै मनपर्छ ल। म जापानमा पनि लगभग 7-8 वर्ष फुटसल पनि खेलेको हो। अब हाम्रो टिम खासै गतिलो थिएन, लगभग सधैँ हारिन्थ्यो। एकचोटि थर्ड भइएको थियो क्या एकचोटि चाहिँ होइन भने हाम्रो त्यो उता जापानमा पनि जापान गएपछि फुटसलहरू खेल्नुलाई दामी चान्सहरू छन् ल, अलिक राम्रो अलिक खतरै खेल्ने। म त अब नेपालमा पहिला चाहिँ खतरै खेलिन्थ्यो, ए डिभिजन लिग पनि खेले हो। पछि गएर जापान गएर अब अलिकति स्मोकिङहरू धेरै गरिन्थ्यो, त्यो अब अलिकति बुढो पनि भइयो अब त, अनि सकिन्थेन क्या, स्टामिनै पुग्थेन, थाकिन्थ्यो। रातभरि रक्सी खाएर बिहान टुर्नामेन्ट खेल्न गइन्थ्यो। अनि प्र्याक्टिस गर्दाखेरि सबले दामी भन्थ्यो, मेरो फेरि लेफ्ट खुट्टा अलिक खतरै चल्थ्यो क्या।
अब अहिले पनि खेल्न सकिन्छ, तर अब दौडिनु कुद्न सकिँदैन, चाहिँदैन कुद्नुपर्छ। जापानमा जे होस् फुटबल खेल्नलाई हरेक महिना टुर्नामेन्ट हुन्छ। जापानको टोकियो साइडतिर हरेक महिना टुर्नामेन्ट हुन्छ। अलि राम्रो राम्रो खेल्ने मान्छेहरूलाई त्यहाँनिर राम्रो खेल्ने मान्छेलाई मान्छेले हारालुस गरेर राम्रो टिमले हारालुस गरेर लिने आउँछ। आएन भने म चिनाइदिउँला, त्यो थाहा, त्यसको लागि टेन्सन लिनु पर्दैन। सुरक्षा म खाइगोमा जाने हो, फुटबल खेल्न पाइन्छ कि नै भन्ने टेन्सनमा छु। पाइन्छ, मजाले पाइन्छ, मजाले पाइन्छ। अनि तपाईँहरू अलिक कम्पनी कस्तो पर्छ कामको सिलसिलामा होइन, अलि भाषा राम्रो भयो भने तपाईँले म यस्तो फुटबल सुटबल खेल्छु, म यस्तो हाम्रो यहाँ टिमहरू रहेछ, म खेल्न चाहन्छु भने नि मजाले पाइन्छ। टाइम निकाल्न जान्नु पर्यो, मजाले पाइन्छ। देखिमास मैले पनि मजाले खेलेको। तपाईँ अब अलिकति एकदम गाउँमा पर्नु भएर कोही नेपाली कोही कनेक्सनै छैन, चिन्जानै छैन भने चाहिँ गाह्रो हुनसक्छ। होइन भने प्राय टोकियोको आसपासमा नागोया, उता ओसाका साइड, फुकुओका साइड जहाँ गए पनि चारतिर चिनेको मान्छेहरू छन् ल। तपाईँहरू आफै गएपछि नेपाली राम्रो खेल्ने मान्छे छ भने थाहा पायो भने चाहिँ अब सामान्य खेल्नेलाई चाहिँ अब ठिक ठिकै हुन्छ होइन, अलि राम्रो खेल्नेलाई चाहिँ 100% तिमीहरूलाई खोज्दै आउँछ, त्यस्तो हुन्छ। अब मै नेपाल जापानमा बस्ने बेलामा कोही राम्रो भाइहरू खेल्ने भेट्यो भने टक्क टिपेर ल्याएर हाम्रो टिममा राखिहालिन्थ्यो कि, मजाले पाइन्छ। Okay okay okay. हामी क्लास चाहिँ है मेरो प्लानिङ अनुसार चाहिँ जनवरी 2बाट हुन्छ ल क्लास, जनवरी 2बाट। भोलि 31, पर्सि पनि यस्तै यस्तै हुन्छ। ताबुन चुइताची वाちょっと休むと思いますよ。私が1日に休みたい。休みを取りたい。はい。なので、2日からは2 तारिकबाट चाहिँ लेसन मजाले जान्छ ल। 2 तारिकबाट डेटै हिसाब गरेर राखेको हुन्छ। 2 तारिकबाट हाम्रो फर्म खोल्ने जनवरी 25 जस्तो लागेको छ, 25 26 टक्क 25 नै जस्तो लागेको छ, 5 हो कि 6 हो। फर्म खुल्छ। अनि तपाईँहरूले चाहिँ डेट चाहिँ अन्तिमको राख्ने के, अन्तिम भन्नाले लगभग लगभग त्यो मसँग कोर्स सकिने गरेर समय राख्नुहोस्। समय राखेपछि अनि आफूलाई पनि एकदम ढुक्क पाराले पढ्न भ्याइन्छ है। फर्म खुल्नै एक महिना बाँकी छ, अझै एकै महिना भनिदिउँ न, जनवरी छोकै छैन, 25 26 27 दिन जति बाँकी छ। फर्म खुलेपछि पनि त्यसको लागि चाहिँ कपिल सान, त्यसको लागि चाहिँ छ नि अलिअलि जापानमा कोही साथीभाइ छ भने अलिअलि बोल्न खोज्ने के, अथवा नेपालमै साथीभाइहरू छन्, नेपालमै अब आफूसँग पढेको साथीहरू कोही न कोही त हुनुहुन्छ नि, उहाँहरूसँग चाहिँ अलिकति निहोङ्गो, म देखिरहँदा निहोङ्गो चुकातेको छ, सकेसम्म अलि निहोङ्गो बोल्न खोज्नुहोस्। नआउने शब्दहरू पनि नयाँ नयाँ शब्दहरू युज गर्न खोज्ने, अलिक बोलिराख्ने हुन्छ नि। अब ताबे मास दाबे मास भनेर कसरी हुन्छ सम्झिनु पऱ्यो के शब्दहरूलाई। जनवरी 15मा इक्जाम छ, 15मा छ भने तपाईँसँग अझै टाइम बाँकी छ, 15 दिन बाँकी छ ल। आज एक दुई दिन छोडिदिनुहोस् ल, न्यु इयर पनि छोडिदिनुहोस्, 15 दिन बाँकी छ। 15 दिन भनेको धेरै लामो समय हो। तपाईँ मसँग फिजिकल्ली भएको भए 15 दिनमा त म तपाईँलाई यो बुकै पढाइदिन्छु ल। अझ अलिक इन्ट्रेस्ट दिने मान्छे हो भने 10 दिनमै भ्याइन्छ बुक पढाउनलाई पनि, तर एकजनालाई मात्रै पढाउनु चाहिँ अलिक झ्याउ हुन्छ होइन। जस 8-10 जना ग्रुप छ भने म मस्त पढाइदिन्छु भने ल। काठमाडौँमा हुनुहुन्छ र 8-10 जना ग्रुप छ भने मलाई सम्पर्क गर्नुहोस्, फिजिकल्ली पढाइदिन्छ। फिजिकल पढेको अनलाइनमा पढेको चाहिँ फेरि अलिक आकाश पाताल फरक हुन्छ ल। हुन त बुझ्नेहरूले मैले भन्न खोजेको कुरा बुझिहाल्नुहुन्छ नै। फिजिकल भए पनि मैले स्टुडेन्ट ए टु जेड हेरी हेरी तिम्रो यो भएन, तिम्रो यो भएन। मसँग फिजिकल पढ्नलाई चाहिँ होइन अलि राम्रो पढ्नेलाई चाहिँ मजा आउँछ, अलि नराम्रो पढ्नेलाई चाहिँ अलिक डर पनि लाग्छ है, तर्सिन्छन् पनि मसँग। म तर्साउने भन्दा पनि अब साँचो कुरा बोल्छु, साँचो कुरा अलिक तितो हुन्छ मान्छेहरूलाई, त्यस्तो हुन्छ। साँचो कुरा जियो फ्याट फ्याट मुखमा ठाडै भनिदिन्छु मैले, सिधै औँला तोकेर तिमी यस्तो छौ यस्तै भनिदिन्छु मैले। मेरो 161 आएको तर मैले इरोदोरी पढेको थिएन। ठिक छ, इरोदोरी मात्र बेस राख्ने पनि होइन। एउटा मुख्य कुरा भनिदिन्छु, N5 को बेस राम्रो छ भने इरोदोरी नै मजाले बुझिन्छ। अब इरोदोरी मैले पढाएको बेला चाहिँ बुझे जस्तो गर्ने, अनि त्यो सेन्स बुझिराखेन भने काम छैन त्यो फेरि है। जुम मिटिङबाट हजुर, जुमबाट या जुमबाट है क्लास भने जुमबाट हजुर, जुमबाट यसरी नै है क्लास भने, क्लास भने यसरी नै हो। हामी यसरी लिसनिङ गर्छौँ भने यसरी प्ले गर्छौँ,
1。まずは、みんなを紹
यसरी लिसनिङ प्ले हुन्छ। तपाईँहरूले चाहिँ अनि एन्सरहरू चुज गर्ने हो। एकचोटि बुझेन भने दुईचोटि, अनि मैले ट्रान्सलेट गरेर भनिदिन्छु।
1。
マデさん、みんなを紹介しますね。こちらは主任の川崎さん。仕事のことは川崎さんに聞いてください。
川崎です。よろしくお願いします。
लिसनिङहरू प्रायः यस्तै आउँछ ल, लिसनिङहरू अलिक त्यस्तो भास्ट लिसनिङ पनि आउँदैन। मैले कति हो सेन्से फिस फी कति भन्नुभएको थियो फी? तब नाङ्का योन्सेन दा तोमिमास। फुल कोर्सको 45 डेजको 4000 जस्तो लागेको छ। यो खासमा मैले पहिला तपाईँहरूलाई मैले नराम्रो भन्छु ल, मैले पहिला यो फिजिकल पढाउँदा चाहिँ मैले पर पर्सन 15,000 उठाउँथेँ, मैले 15,000 उठाउँथेँ मैले 15,000 दरले जेएफटी प्रिपेरेसन क्लासकै 15,000, 2 घन्टा कोर्स लिन्थेँ 15,000। मैले योचोटिको जेएफटी फर्म भरेको छु सेन्से, इरोदरी A1 पढेको छु, A2 को भर्खर पढ्दैछु, पास हुने आइडिया दिनु न। पास हुने आइडिया भनेको मेहनत हो ल, मेहनत। पास हुने आइडिया नै गाम्बारुको देश। म च्यान्तो गाम्बारे बा म चिरन गोखाको देखि मासु। फिजिकलको फी हाम्रो यहाँ एमबिसनमा चाहिँ सस्तो छ ल, हाम्रो एमबिसनमा चाहिँ त्यस्तै 4-5 हजार, 5,000, 7-8 हजार कति चाहन्छ त्यस्तै त्यस्तो लागेको छ। एक्ज्याक्ट प्राइस मलाई थाहा भएन, मैले पहिला छुट्टै पढाउँदाखेरि भन्न खोजेको। मतलब त्यो 15,000को हेरेर त तपाईँहरूलाई यो 4,000 कोर्स त एकदम सस्तो हो। मैले पढाएको 15,000 मान्छे हुन्छ नि, सेन्से तपाईँले पढाउनु पऱ्यो, तपाईँसँग पास हुँदो रहेछ भनेर मान्छे यति यति मान्छे आउँथ्यो कि पछि मैले अलिकति त्यो एसएसडब्लुबाट हात छोडेर अर्कैतिर पाटोमा लाग्यो भएर अलिकति बनेको टिआइटिपीतिर म हात हाल्न थालेको भए भएर एसएसडब्लुमा खासै वास्ता गर्दिनँ। नत्र भने मलाई एसएसडब्लुमा पढाउनलाई मलाई मजा पनि आउँछ, मैले पढाएको स्टुडेन्ट अलिक धेरै पास पनि हुन्छ है। अन्त दुई चारचोटि फेल भएर घुमिफिरी आएको स्टुडेन्ट पनि मसँग आएर पास भएका छन्। केयर गिभरमा केटा मान्छेको लागि कतिको अवसर हुन्छ? अवसर अलिक कम हुन्छ, तर हुन चाहिँ हुन्छ है, हुँदै नहुने चाहिँ होइन, हुन चाहिँ हुन्छ। ग्रामर पढाइ छुट्टै ग्रामर पढाइ चाहिँ हुँदैन। म इरुदरी पढाउँदा पढाउँदै तपाईँहरूलाई काहीँ ग्रामटिकल फर्म आउने बित्तिकै त्यहीँनिर सामान्य भनिदिन्छु, पुरै ग्रामर चाहिँ पढाइ हुँदैन है। अब यति बेला ग्रामर पढाउने टाइम पनि होइन कि खासमा। तपाईँहरू त सबै N5 बुझेको मान्छेले यो किताब बुझ्छ भने अलिअलि नयाँ नयाँ मिनिङहरू आउँछन्, त्यसमा नबुझे मिनिङहरू मैले जम्मै भनिदिइहाल्छु, एक एक मिनिङ भनिदिन्छु। तपाईँलाई अलिक गाह्रो जस्तो मिनिङ नै थाहा हुन्छ कि पहिल्यै। वाकारी मास भनेको बुझ्छु हुन्छ, वाकारी मासिता भन्नुपर्छ ल राधासान। वाकारी मासिता सिक्ने यसरी हामीलाई छ नि बोल्ने बानी नभए भएर खास तपाईँले भन्न खोजे बुझेँ भन्न खोज्नुभयो, पक्का 100% बुझेँ भन्न खोज्नुभयो, तर वाकारी मास भन्नुभयो। जस्तो कि गोहानो ताबे मासका हुँदैन कहिले नि, मतलब खाना खानुहुन्छ खाइहाल्छन् खाना सबैले होइन, ताबे मासिताका भन्ने हो। अनि खाएँ भन्दाखेरि है ताबे मासिता, ताबे मास, यो मास मासिताको फरक बुझौँ है। इरुदरी पढ्नलाई फिजिकल्ली हो भने खासमा यो A2 को बुक त मेरो हिसाबमा त 15 दिन होला, 18 लेसन छ, 18 दिन भनौँला। 18 दिनमा हाँसी हाँसी सुती सुती पढे नि सकिन्छ 18 दिनमा। तर मैले चाहेँ भने 10 दिनमा पनि सक्छु। मेरो कसरी पढाउँथेँ मैले भने एक दिनमा दुईवटा लेसन, 10 लेसनसम्म चाहिँ 5 दिनमा 10 लेसन भइन्छ, अनि बाँकी 8 लेसन चाहिँ 8 5 13 भनेपछि 15 दिनमा मजाले भइन्छ। त्यसरी पढाउने मैले खासमा चाहिँ। खान्जी कसरी पढ्ने भन्ने याद हुन्छ सेन्से, आज 20वटा याद गरेको भोलि फेरि त्यही हेर्दा 10वटा नि आउँदैन हो। अनि 20वटा हेर्नुभयो, ल ठिक छ ल, तपाईँलाई यहीबाट आइडिया दिएँ। 20वटा हेर्नुभयो, भोलि 10वटा आयो, 10वटा त आयो नि तपाईँलाई होइन, ठिक छ, 10वटा नआए पनि नो प्रब्लम। आज 20वटा हेर्नुभयो, तपाईँलाई भोलि 10वटा 5वटा आयो अरे ल, त्यो पनि त प्रगति भयो होइन र। त्यही हो पढ्ने तरिका नै। फेरि भोलि नै हेर्नुहोस्, अनि पर्सि पनि हेर्नुहोस्, बारम्बार हेर्नुहोस्, आउँछ खान्जी। खान्जी सिक्ने आइडिया नै बारम्बार कि त लेख्नु पर्यो। अब हामीलाई तत्काललाई पास हुनलाई लेख्नु पनि चाहिएको छैन, तर लेख्न जान्नुभयो भने बेस्ट हो है। क्लास लगभग लगभग 45 दिन जति हुन्छ, 45 दिन जति भनेको हामी जनवरीको भनेपछि फेब्रुअरीको 10-15 सम्म सकाइन्छ। तपाईँहरूले इक्जामको डेट सबैले अहिलेबाट के सोच्नुहोस् भने म चाहिँ इक्जामको डेट फेब्रुअरीको 15-20 पछि राख्छु भन्ने सोच्नुहोस्। मैले अहिलेसम्म मारुगोतोको बुक हेरेको पनि छैन ल, मैले इरिदोरीको बुक पनि फर्स्टमा हेर्दै नहेरिकन सिधै पढाएको। सर यो पढाउनु पऱ्यो भन्नुभयो, मैले किताब हेरेको थिइनँ, सिधै सिधै क्लासमा गएर आज लेसन 1 भने के हुँदो रहेछ त भनेर सर र घरमा चाहिँ हेरेको थिएँ। यसो हेरेको यो जम्मै त्यो जापानमा आफूले भोगेको, मैले पढाएँ भने जम्मै जापानमा आफूले भोगेको कुराहरू जस्तो फिल हुन्छ कि। अनि यसो हेर्दामा ए यस्तो जाब त यस्तो पढाउनु त सकिहाल्छ नि जाब। अनि सिधै हात हालेको, पढेको पनि छ, रिजल्ट पनि राम्रो आएको छ, एकदम राम्रो आएको छ। मारुगोतोको चाहिँ मैले अहिलेसम्म किताब पनि हेरेको छैन, नहेरेको कुरा। अनि कहिलेकाहीँ मैले त्यो मारुगोतोबाट आएको क्वेसन भन्ने टाइपको खालको क्वेसनहरू हेरेको थिएँ, त्यस्तो गाह्रो चाहिँ हुँदैनन्, तर क्वेसनहरू म्याक्सिमम् युजबाटै आउँछ। 10 दिनमा 1 कि 2, त्यो 10 दिनमा 1 आवर त अलिक भ्याउँदैन, 2 आवर चाहिन्छ। 2 आवर सकिन्छ भने 3-4 आवरै पढाउने हो, टाइम राखेर। बुकमा चाहिँ पढाएर छोड्नु हुँदैन क्या, बुक पढाएर त्यही बुकको मोक टेस्टहरू भट्टाभट मोक टेस्ट गरेपछि कुरा अर्कै तरिकाले बुझ्छ। जेएफटी ग्रामरको पिडिएफ चाहियो, क्लास कति our time? ग्रामरको पिडिएफ, ए जेएफटी ग्रामरको पिडिएफ त्यो आफैले नेटबाट खोज्ने हो, तपाईँहरूले साथीभाइहरूसँग ग्रुपबाट माग्नुहोस्, त्यो चाहिँ मलाई थाहा छैन ल, थाहा छैन भन्दा नि म त्यस्तो मसँग त्यो केही पनि पिडिएफहरू मैले केही पनि राखेको छैन। इरिदोरी 8 to 1 पनि पढाउनु त्यो पढायो भने त यहाँ सुन्नु ल, त्यो बुक पनि पढाउनु थाल्यो भने यो 45 दिन त्यो 45 दिन 90 दिन लगाएर जेएफटीको तयारी गराउनु पर्दैन। 90 दिनमा त तपाईँहरूलाई रियल कुरा अलिक राम्रोसँग मिहिनेत गरेर पढ्ने हो भने जापानिजको जपान नजानेको मान्छेलाई 4 महिनामा जेएफटी पास गराएको छु मैले। 4 4.5 महिनामा, 4 महिना भनिदिउँ ल। स्टुडेन्टले मिहिनेत गरेछ, मैले त मलाई थाहा भएको कुरा मैले मेरो आइडिया सिकाउने हो, स्टुडेन्टले मिहिनेत गरे सबै पास भएको छ। 4 महिनामा जेएफटी पास भएको छ, नम्बर पनि 237 हो कि 8 आएको छ। खास उसको 40 ओभर आउनु पर्ने मान्छे हो, त्यो मोक टेस्ट गर्दाखेरि काहीँ मिस्टेकै हुन्थेन, त्यो कहाँबाट त्यो मिस्टेक हुन्छ क्या, अलिअलि मिस्टेक हुन्छ स्टुडेन्टको। अन्त प्र्याक्टिस गर्दा गर्दा थाहा हुन्छ मान्छे पास हुन्छ कि हुँदैन भनेर। कोही कोही चाहिँ अब अलिकति त्यो बुझे पनि छैन, अब बुझ्दै नबुझे नि होइन, त्यस्तो मान्छे चाहिँ हुन्छ नै कोही कोही। अनि कोही कोही चाहिँ त्यो आत्तिएर नै बिगार्छ, अनि त्यस्तो मान्छेहरूलाई मलाई थाहा हुन्न। फेरि चाहिँ म मिन्नानो मिनिङ सबै आउँछ तर कसरी पो फेल हुन्छ? 185 मिनिङ आउने मान्छे त पास हुनुपर्ने हो। सेल्फ स्टडी कसो भन्नु है। जेएलपिटीको लागि अब यो क्लास हेल्प हुँदै नहुने चाहिँ होइन, तर जेएलपिटीको लागि चाहिँ तपाईँले पर्फेक्टली मिन्नानो निहोङ्गो बुझ्नु भएको छ भने आउनु त्यहीँबाट हो जम्मै क्लियर कुरा। जेएलपिटीमा आउने टोटल्ली 100% सबै बुकबाटै हो, मिन्नानो निहोङ्गोको बुकबाट। त्यसपछि म त जहिले 185 95 आएर फेल भएको छु। जहिले भनेपछि कतिचोटि दिनुभयो? नानखाई उके मास्ताका, नानखाई उके मास्ताका स्योजिकिनी चुताइदिएको छ। 6 मन्थमा 0 लेभलबाट जेएफटी पास गर्न सकिन्छ, मजाले सकिन्छ, 100% सकिन्छ। तर मेरो तरिकाले जानुपर्छ ल, तपाईँको तरिकाले गएर चाहिँ मलाई थाहा भएन। मेरो तरिकाले गयो भने 3 महिनामा 100% N5, अनि अर्को 3 महिना लाग्दैन, 5 महिना लाग्दैन, 6 महिना लाग्दैन, 5 महिनामा मेरो तरिकामा गयो भने 5 महिनामा। तर स्टुडेन्ट मैले भने जस्तै हुनुपर्छ ल फेरि, मतलब भनेको कुरा बुझ्नु पर्यो, त्यसलाई मेहनत गर्ने मान्छे चाहिन्छ, नबुझेको कुरा सोध्ने मान्छे चाहिन्छ। नबुझे पनि ए ठिकै छ। प्रायः स्टुडेन्ट कस्तो हुन्छ नि, सेन्ट जेएफटी प्रिपेरेसन क्लास र इरिदोरी क्लास एकैचोटि पढाउनु हो। अर्को क्लास पनि छ, यो क्लास पनि छ। हाम्रो प्रिपेरेसन क्लास भनेर अर्को जम्मै त्यो मोक टेस्ट मात्रै गराउने क्लास छ अर्को चाहिँ 4:30देखि 6 बजीसम्म। त्यो क्लास सकिएर हल्का 5-7 मिनट म ब्रेक बस्छु, तत्कालै यो क्लास हुन्छ नि। जेएफटीमा 200 ल्याउनुपर्छ, 250 नम्बर फुल मार्क्स हामीलाई चाहिन्छ, 200 नम्बर अनिवार्य रूपमा आउनै पर्छ। 199 आयो भने नि फेल। मसँग क्लास लिनु छ भने है यहीँबाट लिँदा हुन्छ, हाम्रो यहीँबाट लिनुहोस्। फिजिकलको लागि हो भने चाहिँ तपाईँहरूले अब मलाई खोज्दै आउनुपर्छ, फिजिकलै पढ्ने हो भने चाहिँ मलाई खोज्दै आउनुपर्छ। खासै म अलिक बिजी भएको हिसाबले फिजिकल क्लास खासै धेरै गराइँदैन। न्यू क्लास स्टार्ट भएको छैन। न्यू क्लास फेब्रुअरी 2बाट, गमेन छ, फेब्रुअरी 2 होइन, जनवरी 2बाट हुन्छ ल। जनवरी मैले डेटै तोक्दिनँ है, जनवरी 2बाट यो क्लास सुरु हुन्छ, जनवरी 2बाट, मतलब फेब्रुअरीको 10-15तिर मजाले सकाउने हिसाबले फेब्रुअरीको 15-20 तारिकतिर इक्जाम राख्नुहोस्। डेट अहिलेबाट प्लानिङ नै त्यही गर्ने, त्यो भयो भने फेल भइँदैन ल। N5 मजाले बुझेको मान्छे हुनुहुन्छ। मैले क्लास लगेको कन्सल्टेन्सी नै 7 मन्थ भयो, 18 लेसन मात्र गएको छन्। त्यो त अब कन्सल्टेन्सी 7 हुन्छन् नेपालमा, कस्ता कस्ता कन्सल्टेन्सी छन्, कस्ता कस्ता टिचर छन् देखेको छु मैले, कस्ता कस्ता टिचर छन् पनि देखेको छु। 7 महिना लगाएर 18 लेसन पुग्यो भने चाहिँ टिचरकै कमजोरी हो। खै हाम्रोमा यहाँ सुन्नुहोस् ल, र एउटा कुरा भनिदिन्छु, स्टुडेन्ट भिजामा काम गर्ने कन्सल्टेन्सीमा नपढे नि हुन्छ। वर्किङको मान्छेले चाहिँ कति पनि तालमेलै मिल्दैन, 1.5 वर्ष 2 वर्ष पढे नि कहिले पनि पास हुँदैन तपाईँहरू। आफैले सेल्फ स्टडी गरेर अलिक बुझ्ने मान्छे छ भने, अलिक बाठो मान्छे छ भने चाहिँ आफैले दायाँ बायाँ कुराबाट हेरेर आफैले पास गर्ने मान्छे चाहिँ हुन्छ। त्यो कन्सल्टेन्सीको भरमा परेर अब थाहा हुँदैन नि त मान्छेलाई, लाटै हुन्छ मान्छे, हामीलाई थाहा हुँदैन हामीलाई कुराहरू। अब टिचरले जे पढाए त्यही कुरा बुझ्ने हो, टिचरले पढाएको ठिक छैन भने कहाँबाट पास हुन्छ नि? कतिलाई पढाउनै आउँदैन। यहाँ नेपालमा कस्ता कस्ता टिचर काम गरेर बसिरहेछन्। म खास यो जापानी भाषा पढाउने, म खासमा टिचर बन्ने जस्तो मान्छे नै होइन। म खासमा मेरो अलिकति म टिचर बन्ने खालको मान्छे होइन खासमा ल। मलाई टिचर बन्छु जस्तो म सोचेको नि होइन जिन्दगीमा कहिले पनि। मभन्दा त्यो झारपातहरूले पढाएको देखेरै हाम फालेँ मैले। मभन्दा कामै नलाग्ने त्यस्तो त्यो जापानमा सँगसँगै हुने बेलामा विजय के भने अरे, विजय के भने, उनीहरूले के भने अरे भनेर सोध्ने मान्छे, मसँग सोध्ने मान्छे यहाँ टिचर भएको देखेर चाहिँ त्यो देख्न नसकेर हाम फालेँ म खासमा पढाउनलाई। जनवरी 2बाट क्लास सुरु हुन्छ है, सनोसान जनवरी 2बाट क्लास सुरु हुन्छ। एक क्लासको अहिले अलिकति हामी यो ओरिएन्टेसन क्लास के हुन्छ कसो हुन्छ त्यसको बारेमा हो अहिले खासमा। खान्जीहरू प्रायः इदोदोरीकै आउँछ। सेल्फ स्टडीको लागि म्याक्सिमम् तपाईँहरूले मिनिङ पढ्ने हो, मिनिङ त्यो फर्महरू, अनि मोक टेस्ट गर्ने बेलामा मोक टेस्ट यहाँ सुन्नु ल, एउटा कुरा बुझाउँ। हामीसँग एक लेस मिन्नानो निहोङ्गो कुरा गरौँ है, मेन चाहिने बेस नै मिन्नानो निहोङ्गो है। मिन्नानो निहोङ्गो छैन भने इदोरी पढेर मात्रै हुनेवाला पेज के पनि छैन फेरि। लेसन 1 देखि 25 सम्म यसमा हामीले एकदमै बुझ्नै पर्ने कुरा, सुरुमा 1 देखि 10 सम्मको कुरा भनेको ग्रामर हो, पार्टिकलहरू हो। ग्रामर भन्दा पनि पार्टिकल भनौँ, यो पार्टिकल बुझ्नु पर्यो। सामान्य पार्टिकल अलिकति तपाईँहरू गामा झुक्किएर केही पनि फरक पर्दैन, गा र ओ झुक्किएर अलिक पहाडी पहाडी गएपछि त्यो अटोमेटिक मिल्छ, त्यो झुक्किएर नै नो प्रब्लम। तर कमसेकम यो वा नो मो हुन्छ नि, खारा मादे मादेनी, सामान्य शब्दहरूको मिनिङ पर्फेक्टली, इचु खारा इचु दोको दारे, यो सामान्य सेन्स यो बुझ्नै पर्छ। प्लस लेसन 13बाट 20 भनौँ न तत्काललाई, 13देखि 20, 13देखि 20 यहाँ लाग्ने हो, समय लाग्ने न त हुन्छ एक दिनमा एउटा लेसन, दुई दिनमा एउटा लेसन मजाले भ्याइन्छ। 13देखि 20 सुपर इम्पोर्टेन्ट, बुझ्नुपर्ने कुरै यही हो। यो बुझेको मान्छेले N4 पनि बुझ्छ, 21 लेसनदेखि 25 लेसन बुझ्न यही चाहिन्छ। यो नबुझेको मान्छेले खासै बुझ्दैन ल, त्यो झुक्किएर पास भए छुट्टै कुरा हो, होइन भने मेरो हिसाबमा चाहिँ त्यो मान्छे पासै भए पनि त्यो रियलमा पास भएको होइन। त्यो 7 मन्थसम्म त N5 N4 नै पढेर सकिन्छ, सकिन्छ मजाले सकिन्छ। 7 महिनामा बल्ल N5 सकियो अरे। यहाँ सुन्नुहोस् ल, अहिले मैले पढाउने ठाउँमा मभन्दा अर्को जुनियर टिचर हुनुहुन्छ, ऊ पनि पढाउँदा पढाउँदा अहिले यस्तो निखारिएको छ कि अलि बिच बिचमा अलिअलि बेला बेला म नि गएर क्लासमा गएर मोनिटर गर्छु, मैले हेर्छु, ठिक छ आइडियाहरू सबै ठिक छन्, अलिकति क्लासमा अलिकति लिड गरेको भएन, यस्तो यस्तो भएन भने चाहिँ मैले जे गरेँ मेरो कपी गरेर गर्छ। अहिले ऊ पनि क्लासमा हिट हो। अहिले अलिक बिस्तारै बिस्तारै भयो भने सायद म एमबिसम्म नै हालिदिन्छु सायद उहाँलाई। यही एकदम मेहनत गरेर पढाउनुहुन्छ। जापान जानु भएको छैन तैपनि मसँग हुन्छ नि हरेक दिन मसँग सेन्से यो भने के, यो भने के। जापान बसेको सेन्सेले पनि धेरै कुरो थाहा हुन्छ। अनि हामीसँग मसँग मेरो माथि जापानिज सेन्से पनि हुनुहुन्छ। अनि म पनि मलाई थाहा नभएको कुराहरू उहाँसँग सोध्छु। मलाई अब N4सम्म मलाई टेन्सन हुँदैन। अनि हरेक कुराहरू त्यस्तो भएपछि तालमेलै अर्कै छ। अनि उहाँले मैले अहिले खासै N5 class लिनै भ्याउँदिनँ। मैले मसँग N5 पढेको मान्छेको लेभलै अर्कै हुन्छ। अनि मैले चाहिँ पुरै N4 मात्रै पढाउँछु अहिले। N5 पढाउनु छोडेको भन्दा नि पढाउनै पर्दैन कि मैले, अरूले पढाउनुहुन्छ। उहाँहरूले क्लास लिन थाल्नुभयो, मैले N4 मात्रै पढाउनु थालेको एक वर्षभन्दा पनि बढी भइसक्यो। N5 class मैले हेरेकै छैन। त्यही N5 class उहाँसँग पढेको र अब जोसँगसँगै पढाए होस्, अन्तको र मसँग पढेको स्टुडेन्ट हुनुपर्छ, त्यो स्टुडेन्ट नै फरक हुन्छ, अर्कै हुन्छ, लेभलै अर्कै हुन्छ। यो चाहिँ कन्फिडेन्टली भन्नै सकिन्छ ल, भएकै कुरा हो। त्यो बारम्बार त्यो प्र्याक्टिकल गरेर रिजल्ट आएको कुरा बोले होला मैले, त्यो हावातालमा मैले मलाई ठुलो पार्लाई हिरो पल्टिन बोलेको कुरा होइन। अनलाइन क्लास गर्नलाई चाहिँ पैसा 4000, एक कोर्सको 4000 है। N5हरू N5 N4 छ भने चाहिँ 5000 जस्तो लागेको छ, त्यो पनि सस्तै छ। हाम्रो एम्बिसनमा हरेक कुराहरू सस्तो छ है, एकदम सस्तो छ हरेक कुराहरू, जुन चाहिँ तपाईँहरूले बाहिर मार्केटमा यो असम्भव भयो, तपाईँले यो प्राइस यस्तो प्राइस पाइँदैन, कहीँ नै पाइँदैन, यो नेपाल अधिराज्यभरै पाइँदैन। अब कुनै कुनै कन्सल्टेन्सीमा फ्रीमा पढाउँछ भनेर पढाउँछ नि त्यो, तपाईँहरूलाई पहिला पो फ्रीमा पढाउँछ, तपाईँको न बाउपट्टिको नाता न आमापट्टिको नाता, किन पढाउँछ फ्रीमा र? फ्रीमा पढाएको त पछि त जाने बेलामा 20,000 लाग्थ्यो नि, 20को 50 लिने गरेर फ्रीमा पढाएको थियो, त्यो कुरा बुझ्नुपर्छ। चाहिँ मेरो त N4 सकिन 14 मन्थ्स लाग्यो, 14 मन्थ, 12 2 14, आम्मामामामामा सिन्जिदारे नै हो। हाम्रो मैले अब बारम्बार प्र्याक्टिकल्ली है, हाम्रो चाहिँ फेरि यस्तो, मैले तपाईँलाई अघि हाम्रो मेरो भनिरहेको छु, हाम्रोमा हामी वर्किङमा काम गर्ने मान्छे हो, स्टुडेन्ट भिजामा जस्तो पढाइदिने, पास हुन केही गर्नु पर्दैन, स्टुडेन्टले फेरि दिनु पर्ने यहाँ एक्जाम के थाहा छ, जे सर्ट यो जेएलसिटी पुरै सिकाएर पास गराउँछ जम्मै, सब थाहा छ मलाई। सर्टिफिकेट किने जस्तै हो क्या, त्यो जम्मै सिकाएरै पास गराउँछ, किनेको त नि त्यो पहिले सेटिङ गरेर सबै त्यही होला स्टुडेन्ट भिजामा जानेहरू। त्यसमध्येमा कोही अब आफैले मिहिनेत गरेर पढ्ने मान्छेहरू पढ्ने पनि हुन्छन्, तर 100मा 5% होलान् सायदै, त्यति नै हुँदैनन्। तिनीहरू गएर जापानमा जेरोबाटै पढ्ने हो। नेपालमा राम्रोसँग पढेकोहरूले अलिकति अलिकति लेभल अप भएर पढ्ला, 15-20 लेसनबाट पढ्ला, होइन भने म्याक्सिमम् स्टुडेन्ट नेपालबाट गएको 100मा 90-95% जेरो लेसनबाट पढ्ने हो। म पनि जापान जाँदाखेरि गएर हामी गएर पुरै अ आ इ ईबाट सिकेरै पढ्यो। फेरि जेएफटी र यिनीहरू बोथ गरेर 5000 चाहिँ होइन होला सायद, अलिक महँगै पर्छ कि थाहा भएन, त्यो चाहिँ एकचोटि अलि थाहा भएन। वर्षा सान तपाईँहरूलाई ग्रुपमा हालिदिन्छु है। हामी नेपालीलाई त टाइमको महत्त्व नै छैन, कति टाइम लगाइदिन्छ। त्यो त अब यस्तो हो कि खासमा कन्सल्टेन्सीहरूले पनि उनीहरूले पनि नबुझे हो, टिचरलाई यहाँ कति टिचरलाई आइडिया थाहा छैन। के भन्न खोजेको थिएँ मैले, हो नि टाइम हाम्रो नेपाल यस्तै, नेपाल यस्तै हो, नेपाल त्यत्तिकै पछि परे होइन नि। अनि यही कुरा अब हामी चाहिँ अलिक जापान बसेर आएको हिसाबले चाहिँ जापानमा कस्तो हुन्छ, अब हामी पनि नेपाली नै हो, अलिअलि नेपाली पारा आइहाल्छ हेर्नुहोस्, तैपनि म सकेसम्म पङ्क्चुअल नै हुनुहुन्छ। म टाइममा आएको हुन्छ ल, तपाईँहरूको क्लास अलिकति लेट हुन्छ नि, म टाइममा नआएर क्लास लेट भएको होइन ल, म यहीँ हुन्छु। मलाई ताबाको ब्रेक पनि चाहिन्छ, ताबाको क्युके चाहिन्छ। म 4:30देखि 6 बजीसम्म क्लास लिन्छु, 52-55तिर छोडिदिन्छु मैले त्यो क्लास। त्यो छोडेर अनि यो चेन्ज गरेर सेटअप गर्दाखेरि थोरै टाइम लाग्छ, त्यसको लागि चाहिँ म एकछिन 2-5 मिनट बाहिर हुन्छु, त्यो भएर 2-5 मिनट ढिलो भएको, त्यो लेट त्यो टाइम मिचेको होइन। मैले त्यसको सट्टामा तपाईँहरूलाई पछाडि प्लस पनि गरिदिन्छु नि त। 6:10मा सुरु भयो भने तपाईँहरूलाई 7:10, 7:15, 20सम्म पढाइदिन्छु। त्यसपछि नि मेरो फेरि अर्को क्लास पनि छ, अनि त्यो क्लास खास मेरो 7देखि 8 हो, मैले अलिकति ढिलो गराएँ भने अनि त्यो क्लास चाहिँ मेरो 8:30सम्म 9 बजीसम्म हुन्छ, कहिलेकाहीँ म 8:50सम्म नै पढाएको छु मैले। हजुर हजुर, A1ले भन्दा A2ले बढी हेल्प गर्छ। A1 अलिक सजिलो हुन्छ, A2 चाहिँ अलिक भास्ट हुन्छ, A2बाट म्याक्सिमम क्वेसन आउँछ।
स्टुडेन्ट भिजाको बारेमा तपाईँलाई स्टुडेन्ट भिजाको एउटा सत्य कुरा भनिदिउँ। ऋण छैन र साँच्चीकै मिहिनेत गरेर पढ्छु, 2-3 वर्ष, 2 वर्ष, 4 वर्ष म पढ्छु नै, म भाषा राम्रो बनाउँछु भन्नुभयो भने स्टुडेन्ट भिजा जस्तो बेस्ट भिजा जापानमा केही पनि छैन। तपाईँको भविष्य नै बदलिन्छ। तर तपाईँको ऋण छ, 17, 18, 12, 15 लाखको ऋण हुन्छ, ऋणको लागि गएर गएको जाने मात्रै हो, काम गर्ने, पहिल्यैबाट पैसा कमाउँछु भन्ने सोच्नुभयो भने चाहिँ स्टुडेन्ट भिजा जस्तो खराब केही पनि छैन। ल मान्छे जापानमा गएर आत्महत्या गर्ने, ए जापान त कस्तो नराम्रो रहेछ नआउनुहोस् भन्ने, जम्मै भिजा भाषा नभएको मान्छेले बोल्ने शब्द हो नि यो। हामी पनि जापान गएर आएको मान्छे हो नि। अनि तपाईँहरूलाई जापान जाँदा ठिक छ भने किन भन्छ मलाई त? जापान देशको स्थिति यस्तै छ, जापान जाँदाखेरि यहाँभन्दा ठिक छ, सकेसम्म जानु नै ठिक होइन। म कसरी पढ्ने होला एकछिन भन्छ। तपाईँ फेसबुकमा मेरो नाम खोजेर मलाई मेसेज पठाउनुहोस्, म तपाईँलाई एउटा ग्रुपमा हालिदिन्छु, त्यो ग्रुपबाट धेरै हेल्प मिल्छ। 185 95 आएको भनेको लगभग लगभग तपाईँलाई 10-15% मात्रै खाँचो छ। अलिक मिहिनेत गर्नुहोस्, दुई चारवटा मोक टेस्टहरू म चेक गर्छु, कस्तो के भइरहेछ टक्क थाहा हुन्छ। तपाईँको कहाँनिर कमजोरी छ, कुन कुरामा जोड गर्नुपर्छ टक्क थाहा हुन्छ। मोक टेस्ट पनि टाइप टाइपको हालिदिन्छु मैले। मैले हालेको मोक टेस्टबाट मैले त्यो भित्र गएर चेक गर्ने फुर्सद पाएर मैले चेक गरेँ भने टक्क थाहा हुन्छ मलाई कसको कहाँनिर के कमजोरी छ भनेर। A1 घरमै बसेर पढेको सजिलो लाग्यो, तर A2 अलिक गाह्रो लाग्यो। अलिक गाह्रै छ A2। A2 हामीलाई त अलिकति बिच बिचमा कहाँनिर कहाँ कहाँ माथिको शब्दहरू छ यहाँनिर नि, N3 N2 लेभलको वर्डहरू छ। मेरो नाम के होला? के होला? यो हो मेरो नाम। है कोरे देश। जेएफटी को लागि मात्रै है, जेएफटी को लागि जो जो जेएफटी दिनुहुन्छ। कार्ड छैन भने तयारी गर्नुहोस् ल, मैले फर्म भरिदिनु भने यस्तो होला। अब तपाईँहरू मलाई भेट्न आउनुभयो भने फर्म भरिदिने हो, म तपाईँलाई खोज्दै त आउँदिनँ होला है। मलाई खोज्दै तपाईँहरूले मलाई भेट्न आउनुभयो भने चाहिँ म फर्म भरिदिन सक्छु। कार्ड सार्डको पनि व्यस्त हुन सक्छन्, छन् दुई चारजना कार्डहरू भएको मान्छेहरू छन्, मसँग छैन, मसँग थियो त्यो मैले मेरो कार्ड युज गर्दिनँ मैले होइन, मेरो कार्ड त्यो चल्दैन, हुँदैन। छन् कार्डहरू छन्, कार्ड जस आफैले तयारी गऱ्यो भने राम्रो। N4 को क्लास चाहिँ हामी सुरु भइरहेछौँ, हामी 37 लेसन पुगेका छौँ, 37 लेसन पुगेका छौँ। मतलब N4 अब एक महिना जतिमा सकिन्छ, एक डेढ महिनामा सकिन्छ, अनि त्यसपछि बल्ल नयाँ क्लास सुरु हुन्छ है। मदन चाहन मोक टेस्टमा 190 सम्म आएकोले जेएफटी पास गर्न सकिन्छ सेन्से? तपाईँको मोक टेस्टमा जे हो रिजल्टमा आउने पनि त्यही हो ल, लगभग लगभग त्यही हो। तपाईँको 190 आएको छ भने तपाईँको हाराहारी त्यही हो, 190 झुक्किएर 200 आउनु सक्छ, झरेर 170 80 आउनु सक्छ। मोक टेस्ट गर्दा गर्दै त्यहाँ ए भगवान्, मोक टेस्ट गरेपछि के गर्नुपर्छ भने गरे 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 बिग्रिन्छ नि, फेरि गर्ने हो कि, एकचोटि मात्रै गरेर छोड्ने होइन। त्यसलाई त तपाईँले 250 नल्याएसम्म गरे गरे गर्ने हो, बरु तत्कालै नगर्ने। यो गऱ्यो, अर्को गऱ्यो, अर्को सेट गऱ्यो, अर्को सेट गऱ्यो, ऊ त्यो 190 आएको छ, यो सेटलाई मैले बाँकी छ 250 बनाउनु बाँकी छ, पुरै तपाईँ त्यो जुम्बानबाट त्यो क्रमशः पुरै 250 250 आउने गरेर प्र्याक्टिस गर्ने। त्यसलाई एकचोटि बिग्रिएपछि त थाहा पाइन्छ नि पछि एन्सर होइन, यसको एन्सर यो रहेछ, ए मेरो मिस्टेक यहाँ रहेछ, नेक्स्ट टाइम पनि गर्ने, 220 22 आउला, फेरि गर्ने, 230 35 जति आउँछ, फेरि थाहा पाइन्छ, दुई तिनचोटि चारचोटि, एउटै क्वेसनमा चारचोटि पाँचचोटि 10 चोटि गर्नुहोस्। यसरी 50 कम्तीमा पनि 50वटा 100वटा सेट मोक टेस्ट प्र्याक्टिस गऱ्यो भने, मैले भने तरिकाले यसरी मोक टेस्ट प्र्याक्टिस गऱ्यो भने अलि राम्रोसँग भाषै नबुझ्ने मान्छे पनि पास हुन्छ। मोक टेस्ट भने त्यस्तो हतियार हो मोक टेस्ट भनेको। खै कोरे देश मैले आफैले देखेको छु के, जो जसले अलिक मजाले सेन्स पुरै भनेको कुरा बुझ्छ, बुझ्ने मान्छेको लागि त समस्या हुँदै भएन होइन। बुझ्ने मान्छेले त जस्तो कति कुरा घुमेको पनि थाहा पाउँछ, टक्क सेन्स बुझिहाल्छ, उसलाई पास हुनलाई कुनै आइतबार कुरै होइन है बुझ्ने मान्छेको लागि। अहिले तपाईँहरू जब जो N5 राम्रोसँग बुझेको छु भन्नुभएको छ, N4 पनि अलिअलि 28-30 लेसनमा जानुभएको छ भने मसँग यो बुक पढ्नुहोस्, 100% पास भइन्छ। ए 16 इयर्ससम्म मिल्छ? मिल्दैन, मिल्दैन। 16 वर्षको त पासपोर्टै बन्दैन, कसरी मिल्छ? मिल्दैन।
16 वर्षमा पासपोर्ट बन्छ र? पासपोर्ट बन्नु पर्यो, 18 वर्ष कट्नुपर्छ। मिल्दैन मिल्दैन मिल्दैन, 16 वर्षले मिल्दैन ल। एलएन सान मिल्दैन मिल्दैन। मोक टेस्ट अलिक गतिलो मोक टेस्ट किनेरै गर्नुहोस्, पास भइन्छ। तपाईँहरू कति खर्च गर्नुभएको हुन्छ, अब 2-500को लागि अलि राम्रो मोक टेस्टको लागि पछाडि पर्ने होइन। मोक टेस्ट त है एउटा मोक टेस्ट मैले भनेको मोक टेस्ट किनेरै गर्नुहोस्, प्लस बाँकी मोक टेस्ट म हालिदिन्छु। किनेको जस्तै मोक टेस्टहरू हुन्छ मसँग नि, मसँग हुने होइन, खास त्यो फ्रीमा पाउने मोक टेस्ट हो, तपाईँहरूलाई थाहा हुँदैन। 12 पास छ, पासपोर्ट पनि छ। 16 वर्षमा पासपोर्ट बन्यो कसरी बन्छ पासपोर्ट 16 वर्षमा? अलि मलाई थाहा भएन ल यो कुरामा। 16 वर्ष भने त बच्चै हो त, अनि त्यो काम गर्न पाउँदै पाउँदैन। त्यो लेबर के भन्छ अरे, त्यो कामदारको कानुन अनुसार नै काम गर्न पाउँदैन 16 वर्षले, पाउँदैन पाउँदैन। मैले पढाएको इरोदोरीको A2 को 2 भन्छ यो बुकको नाम, इरोदोरी A2 को 2 भन्छ ल यो बुकलाई। A2 को 1 भन्ने नि हुन्छ, 2 भन्ने नि हुन्छ, झुकिने होइन, A2 को 2। मोक टेस्ट किन्नलाई एप स्टोरबाट मोक टेस्ट किन्ने ठाउँहरू छ, एउटा योबाट गर्न मिल्छ मोक टेस्ट। मैले चलाउने चाहिँ हेर यो होला, यो एकदम फ्रीको खतरनाक हतियार हो यो वे ग्राउन्ड भन्ने। हाम्रो एम्बिसनमा पनि छ है कति मोक टेस्टहरू चाहिँ। है मिनासान क्यो वा कोरे दे वारिमा स्याउ। आज चाहिँ यति नै गरौँ, भोलि पनि फेरि के के कुराहरू छन्, भोलि एक दिन गफ गरौँला, अनि हामी त्यसपछि हामी क्लास लेसन सुरु गर्छौँ ल। हामी फेब्रुअरी बार के पर्छ, बार चाहिँ मैले टक्कै हिसाब गरिनँ, बार हेरिनँ मैले, शुक्रबार हुन्छ के बार हुन्छ, हामी क्लास सुरु गर्छौँ। मेरो एक लेसनदेखि 7सम्म पेपर इक्जाम, सेन्से मेरो 1 लेसनदेखि 7सम्म पेपर इक्जाममा 74 ल्याए, यतिको पढाइले हुन्न र त? पुरै बुझिनँ। लेसन 1देखि लेसन 7सम्म, लेसन 1देखि लेसन 7मा 74 ल्याए, त्यतिले पढाइले हुन्न र भन्न खोज्नु भएको? लेसन 7सम्मले त कहाँ हुन्छ र, हुँदैन। एलेन सान, एलेन भाइ एकचोटि त्यो मलाई टक्क थाहा भएन ल, 16 वर्षकोले मिल्दैन होला सायद। सुन्छ हजुरको क्लास एफबीमा लाइभ कति बेला आउँछ? लाइभ यो क्लास यस्तो हो ल, यो क्लास लाइभ त लाइभ आउँछ, यो मेरो क्लास एम्बिसन गुरुबाट भइरहेको छ है भनेर यो विज्ञापनको लागि, एडको लागि हालेको लाइभ हो ल, फुल लाइभ आउँदैन। लाइभ आए पनि त्यो 15-20 मिनट, 20-25 मिनट, 10-15 मिनटभन्दा बढी चाहिँ आउँदैन, फुल्ली लाइभ आउँदैन। 7 लेसन पढेर कहाँ पास हुन्छ? हुँदैन। 7 लेसन पढेर त केही पनि पास हुँदैन। 7 लेसन पढेर केही बुझेकै हुँदैन, कहाँ त्यो नो चान्स। झुक्किएर पास भयो नि त्यो मेरो लागि त्यो मान्छे मान्यता होइन, त्यो पास हुँदैन त्यो। 7 लेसनबाट सम्भावनै छैन। यो त एटुको खान्जी पुरै पढ्यो भने जेएफटीमा धेरै सजिलो हुन्छ होइन, त्यो त धेरै सजिलो भइहाल्छ नि, त्यो त आतारीमाईको त देश, स्वाभाविक कुरा त्यो। पासपोर्ट पनि छ, त्यो पनि छ चाहिँ भन्नुभयो। पह म एकचोटि यो कुरा बुझ्छु ल, भोलि पनि एकचोटि अनलाइनमा आयो भने भोलि भनिदिन्छु तिमीलाई है। बट ज्यान त मिल्दैन, 16 इयर्समा स्टुडेन्ट भिजामा मात्र हुन्छ। स्टुडेन्ट भिजामा मिल्छ अरे, पासपोर्ट चाहिँ बन्द रहेछ, जान चाहिँ मिल्दैन, 16 वर्ष मिल्दैन। 16 वर्ष भनेको बच्चा हो, त्यो लेबर रुल हुन्छ नि, त्यो कामदारको कानुन अनुसारले नै 16 वर्षको मान्छे काम गर्न जान मिल्दैन के। मसँग पढ्नलाई हाम्रो यो एम्बिसन गुरु छैन, लोगो नै छैन रहेछ यसमा त है। हाम्रो एम्बिसन गुरुबाट पढ्ने है। अहिले तपाईँहरूले जुनबाट हेर्दै हुनुहुन्छ, 16 न्यु इयर्समा कम्प्लिट हुन्छ, न्यु इयरमा हो। ओके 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 हुन्छ, म भोलि बुझिदिन्छु कुराहरू के रहेछ। सायद I think working भिसामा जान मिल्दैन, मिल्दैन। वर्किङ भिसामा 18 वर्ष नकटी जान मिल्दैन। एप चलाउन आएन, एप चलाउन आएन भने एम्बिसन गुरुलाई फोन गर्नुहोस्, एम्बिसन गुरुमा फोन गरेर कुरा बुझ्नुहोस्, उहाँहरूले सिकाइदिनुहुन्छ है। सुन्छ पास भनेको होइन, पढाइ ठिक हो भनेको होइन, होइन, मतलब 1देखि 7 लेसनसम्म मात्र पढेको भने चाहिँ हुँदैन ल। अब मैले भनेको मतलब कि लेसन 25, थोरैमा पनि 25 मजाले पुरै बुझेको हुनुपर्छ।
जुलाई इन्टेक स्टुडेन्टको लागि सबैभन्दा बेस्ट इन्टेक चाहिँ अप्रिल नै हो, सिगाचु 4 को महिना। जुलाई खासै हुँदैन होइन, जानेको लागि हो भने चाहिँ not bad. मेरो हिसाबमा चाहिँ मलाई चाहिँ स्टुडेन्ट भिसामा चाहिँ लोन बोकेर चाहिँ नजानु होला है। अहिले वर्किङ भिसा छ, तपाईँ 4 वर्ष दुःख गरेर फेरि लास्टमा आउने वर्किङ भिसामै हो। बरु अलिक मिहिनेत गरौँ, सिधै वर्किङमा गएको फाइदा हो खासमा चाहिँ, कुरा बुझ्ने हो भने, होइन भने त्यो चाहिँ अब आफ्नो विचार हो है। गरेको रेस्पोन्स आएन, रेस्पोन्स आएन। आयुष खड्का, त्यो व्यस्त भएर होला सायद रेस्पोन्स आउँछ। मिल्दैन मिल्दैन, त्यो 18 वर्ष नभइकन जान मिल्दैन, त्यो कन्फर्म हो कि 16 वर्षको मान्छेले वर्किङ भिसामा जानै मिल्दैन। म आफै वर्किङ काम गरिरहेको छु, मिल्दैन मिल्दैन। एडमिसन गुरुको एपमा हो सेन्से पढाइ र एपले लाइभ पढाउनुहुन्छ? हजुर हजुर, एपमा हो है पढायो भने, एप्लिकेसन एपबाट है पढायो भने, फेसबुकबाट चाहिँ थोरै हामीलाई देखाएको मात्रै हो। अक्टोबर ठिक हुन्छ, अक्टोबर हो स्टुडेन्ट भिसामा बेस्ट चाहिँ, किनभने यस्तो के अक्टोबरमा गयो भने तिमी 6-7 महिना पढाइ घाटा हुन्छ, अलिक फिस सस्तो पर्छ। त्यस्तो हो, पुरै पढ्न भन्दा नि अक्टोबर जुनमा गयो भने केही फरक पर्दैन। त्यो त तपाईँको विचार हो नि, दुई इयर्स वेट गर्ने त भनेर वेट गर्ने कि नगर्ने तपाईँको विचार हो, सोरेवा चाहिँ खाङ्के नै हो। त्यो मलाई मेरो सरकारको विषय होइन ल। वेट गर्नुपर्ने भए गर्नु पऱ्यो नि त, 16 वर्षमा किन आत्तियो त नि, आत्तिनै पर्दैन, समय छ त नि, भर्खर 16 वर्ष भएर छ त नि, सानै छ त राजा, आत्तिनै पर्दैन त। 16 वर्ष भएको छौ, 17-18 वर्षमा बरु 2 वर्ष भाषा खतरा बनाऊ, अथवा स्टुडेन्ट भिसामा जान्छु भने जान पाइन्छ। स्टुडेन्ट भिसामा दुःख हुन्छ भन्न खोजेको हो। अब दुःख भोग्न झन् 16 वर्षमा दुःख भोग्न तयार छु म, पैसा कमाउँछु भन्छ भने दाउ मेहनत गर्न सक्ने मान्छेलाई चाहिँ फेरि छ है। फेरि केटा धेरै मान्छे चाहिँ हतोत्साहित हुन्छन् के, जाने बित्तिकै ए अरू चाहिँ वर्किङ भिसामा गरेर आएर छ, ए फेरि मान्छे बिगारी मान्छे नि हुन्छन्, ए के पढिरहेको छोड्दे यता आइज यस्तो यस्तो गरौँ भन्ने मान्छे नि हुन्छन्। त्यतातिर लाग्यो भने सखाप हुन्छ भिसाहरू। फेरि जापानमा भिसा बचाउनुपर्छ है। 1 देखि 7 क्लास पेपर इक्जाममा 74 ल्याएको पढाइ यतिको ठिकै। तपाईँले भनेको मैले सेन्सै बुझिरहेको छैन। 1 देखि 7 क्लास, 7 क्लास मैले तपाईँले पढाइको कुरा गर्नुभएको नेपालीको 1 कक्षादेखि 7 कक्षा भनेर 74 ल्याएको भने कस्तो 74 भनेको थिएँ, कुरै बुझिनँ तपाईँले भन्न खोजेको कुरै बुझिनँ। स्टुडेन्टमा घाट गर्दा राम्रो हुन्छ होइन? स्टुडेन्ट भिसा मैले अघि नै भनेँ नि, ऋण छैन भने राम्रो हुन्छ, होइन भने राम्रो हुँदैन। 18 इयर्स जहाँ पुगाउँछ जहाँ पर्छ। अब म के गरौँ क्लास? तपाईँ क्लास कुन क्लास? यो जेएफटीको क्लास लिनुहोस्, म अहिले भर्खरै भनिदिन्छु म यहाँ अहिले। आयुष खड्का, ओके आयुष खड्का। है मिनासान म त आस्ता हुन्छ, म त भनिदिन्छु है त। है मिनासान म त आस्ता।